हजुर, सोध्नुहोस् ल, सुरुमा सोध्नुहोस्। र गोर्खा जनमुक्ति युवा मोर्चा हाम्रा खरसाङ महकुमा समितिको तत्त्वावधानमा आज यहाँ हाम्रो जिडिएनएस हलमा एउटा खुबै महत्त्वपूर्ण सभा सम्पन्न भएको थियो। यो सभामा विशेष गरेर आजका हाम्रा गोर्खा जनमुक्ति मोर्चाका महासचिव माननीय हाम्रा अनित थापाज्यू उपस्थित हुनुहुन्थ्यो। त्यसरी नै गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिका उपाध्यक्ष निरेन लामाज्यू, सहसचिव विकास गुरुङज्यू, त्यसरी नै खरसाङ महकुमा समितिका हाम्रा युवा मोर्चाका अध्यक्ष देवेन्द्र गुरुङज्यू अनि महासचिव बिगेन मिश्रज्यू लगायत धेरै पद अधिकारीहरू उपस्थित थिए। र आजको सभा विशेष गरेर विगतमा जुन चाहिँ एउटा हाम्रो लोकसभाको चुनाव सम्पन्न भयो, त्यसरी नै दार्जिलिङ विधानसभाको उपचुनाव जुन चाहिँ सम्पन्न भयो, त्यसको फलाफल पनि भइसकेको छ, परिणाम पनि आइसकेको छ। त्यो परिणामको हिसाबमा आज गोर्खा जनमुक्ति मोर्चाका जुन चाहिँ अनि तृणमूल कङ्ग्रेसका जुन चाहिँ हाम्रा उम्मेदवार थियो अमर सिंह राईज्यू, त्यस्तै प्रकारले भारतीय जनता पार्टी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको समर्थनमा, साथै पूर्व अध्यक्ष विमल गुरुङको समर्थनमा अनि सुमेटुमा विभिन्न महागठबन्धनको जुन चाहिँ एउटा समर्थनमा एउटा राजु विष्टज्यू हुनुहुन्थ्यो। राजु विष्टले यो पहाडबाट एउटा जुन चाहिँ एउटा लोकसभाको चुनाव छ त्यो जितेर गएका छन्। र त्यस्तै प्रकारले उपचुनावमा निरज जिम्बाज्यू गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका प्रवक्ता जो बीजेपीको टिकटमा उहाँले जितेर गएका छन्। र त्यो सत्य कुरामा माथि एउटा समीक्षात्मक एउटा सभा थियो। र आज हामी गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट, युवा मोर्चाको पक्षबाट विशेष रूपले के भन्न चाहन्छौँ भने, अब यो आज धेरैवटा अड्कलबाजीहरू यहाँ सुरु भइरहेको छ कि आज गोर्खा जनमुक्ति मोर्चाले जित्यो भन्ने पनि छ हाम्रो अध्यक्ष पूर्व अध्यायले, कसैले गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले जित्यो भन्ने अड्कल पनि बसिरहेको छ, कसैले मोदीको लहरले गर्दाखेरि आज बीजेपी सरकारले जित्यो भन्ने पनि छ र धेरैवटा यहाँनिर कन्फ्युजन छ। र आज यो हामीले सभाको गर्नुको मेन उद्देश्य चाहिँ के छ भन्दाखेरि चाहिँ आज हामीले जुन चाहिँ गोर्खा जनमुक्ति मोर्चा हाम्रो विनय दाजुको जुन चाहिँ एउटा खेमा छ, अनित दाजुको जुन महासचिव हुनुहुन्छ, र आज उहाँले जुन चाहिँ भोट पाएको छ यो चाहिँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले मात्र भोट पाएको होइन, आज यो सुमेटुले मात्र भोट पाएको होइन, आज यो बीजेपी सरकारले मात्र भोट पाएको होइन, बीजेपी पार्टीले मात्र होइन, आज यो पूर्व अध्यक्ष विमल गुरुङज्यूले भोट पाएको होइन। र भोट चाहिँ केले गर्दा पायो भन्दाखेरि चाहिँ एउटा कुरो के छ भने त्यो चाहिँ गोर्खाल्यान्डको मुद्दामाथि चाहिँ आजको यो सम्पूर्ण पहाडका हाम्रा आदरणीय मतदाताहरूले मतदान गरेका छन्। र यो कुरो स्पष्ट छ कि आज पनि गोर्खा जातिमा यो राष्ट्रिय चिनारीको कुरा, यो गोर्खाल्यान्डको प्रेम, गोर्खाल्यान्डको जुन चाहिँ एउटा माग छ त्यो पनि यथावत रहेको कुरा पनि आज स्पष्ट भएको छ। त्यसलाई हामी सम्मान गर्न चाहन्छौँ। र अर्को कुरो त्यो बिचमा के छ भन्दाखेरि चाहिँ जुन प्रकारले आज विनय तामाङज्यूको खेमामा जुन चाहिँ अनित थापाज्यूको नेतृत्वमा जुन चाहिँ एउटा पार्टीबाट आज अमर सिंह राईज्यू उठ्नुभएको थियो र उहाँले पनि भोट पाएका छन्। र उहाँले भोट पाएको कुरामा चाहिँ आज हामी के भन्न चाहन्छौँ भने त्यो पनि इन्डाइरेक्टली त्यो पनि गोर्खाल्यान्डकै निम्ति भोट हो। किन भन्दाखेरि आज तपाईँले हेर्नुहोस्, विगतको जति पनि हामीले भोट दियौँ 2009 सालमा सम्पूर्ण खोला नाला चरा चुरुङ्गी सबै सबै गोर्खाल्यान्ड भनेर कराइरहेको समयमा सम्पूर्ण गोर्खा जातिहरूले नै भोट दिएर जब हामीले जसवन्त सिंहलाई जितायौँ धेरै मत विपुल मात्रामा भोट दिएर, र त्यति बेला एउटा हाम्रो गोर्खाको पनि एउटा भाग्यकै कुरा गर्छु म त्यति बेला, किनभने त्यति बेला आज बीजेपी सरकारले र देशमा एउटा गठन गर्न पाएन सरकार। ठिकै छ, हामी 5 वर्ष पर्ख्यौँ। 2014मा आएर फेरि पनि हामीले गोर्खाल्यान्डको निम्ति हामीले भोट दियौँ 2014 सालमा। त्यति बेला एसएस अहलुवालियाले विपुल मात्रामा भोट पाएर गयो, सम्पूर्णले त्यो गोर्खाल्यान्डकै नाममा भोट दिए। तर 5 वर्षको अन्तरालसम्म गोर्खाल्यान्डको ग पनि उच्चारण उहाँहरूले गर्नु भएन। र त्यसको मन दुखाइमा, त्यसको एउटा वेदनामा जब 2017मा एउटा राजनीतिक एउटा समीकरण आयो, त्यो राजनीतिक समीकरणमा जब अध्यक्षमा विनय तामाङज्यू अनि महासचिव अनित थापाज्यूको नेतृत्वमा फेरि एउटा अध्याय सुरु भयो गोर्खा जनमुक्ति मोर्चाको। र यो चुनावमा फेरि पनि उहाँहरूले एउटा राजु विष्ट एउटा बीजेपी पार्टीबाट आयो र हामीले चाहिँ अमर सिंह राईज्यूलाई हामीले भोट दियौँ। किन भन्दाखेरि एउटा प्रश्न छ, किन चाहिँ आज अमर सिंह राईलाई दिएको भोट पनि किन चाहिँ गोर्खाल्यान्डकै पक्षमा हो भन्दाखेरि चाहिँ आज तपाईँले हेर्नुहोस्, भारत सरकारले जब पनि गोर्खाल्यान्डको माग लगेर हामी जान्छौँ, हाम्रा गोर्खा जनमुक्ति मोर्चाहरू जान्छन्, जति पनि पार्टीका नेतृत्वहरू जान्छन्, सबै एक भएर त्यति बेला उहाँहरूले एउटै कुरा भन्न चाहन्छन्, यो फेडरल सिस्टममा, यो सङ्घीय ढाँचामा चाहिँ तपाईँहरू चाहिँ स्टेट भएरै आउनुपर्छ भन्ने उहाँहरूको एउटा कुरा हुन्छ। र स्टेट भएर आउनुको लागि चाहिँ किन भन्दा चाहिँ आज स्टेटले पनि आज यो गोर्खाल्यान्डको मागलाई, यो राष्ट्रिय चिनारीलाई, हाम्रो यो राष्ट्रिय सुरक्षालाई चाहिँ आज उहाँले पनि बुझ्नुपर्छ भनेर चाहिँ आज हामीले उहाँलाई पनि भोट दिएर चाहिँ हामी पनि त्यसको पक्षमा छौँ भन्ने कुरा हो। किनभने आज यो बङ्गाल सरकारका ममता ब्यानर्जी एउटा रेकर्ड हो कि उहाँले पनि गोर्खाको हितको निम्ति, गोर्खा राष्ट्रिय सुरक्षाको निम्ति म बोलेको हुन्छु भनेर अगाडि उहाँले भनिसकेको कारणले गर्दाखेरि आज हामीले पनि उहाँलाई एउटा कुरा राखेका छौँ कि हामीले भोट दिएका छौँ र आज तपाईँले पनि यो राष्ट्रिय चिनारीको निम्ति जब जब कुरा आउँछ, पहल आउँछ, त्यसमा तपाईँले पनि यसमा चाहिँ पहल गरेको हुनुपर्छ भनेर चाहिँ आज इन्डाइरेक्टली रूपमा पनि हामीले चाहिँ यो भोट अमरसिंह राईज्यूले पाएको भोट पनि आज यो गोर्खाल्यान्डकै निम्ति भोट हो। र विगतदेखि आजसम्म पनि सम्पूर्ण सम्पूर्ण जनता चाहिँ आज गोर्खाल्यान्डकै पक्षमा छन्। हिजो पनि थिए, आज पनि छन्, भोलि पनि रहनेछन्। तर अब हामीसित चाहिँ धेरै समय नभएको कारणले गर्दा 10 वर्षमा हामीले भोट हालिसकेका छौँ गोर्खाल्यान्डको निम्ति। र अब नयाँ सरकार बनिँदैछ 30 तारिक र हाम्रा प्रधानमन्त्री नरेन्द्र मोदीज्यूलाई पनि सम्पूर्ण गोर्खाको पक्षबाट हामी उहाँलाई पनि बधाई दिन चाहन्छौँ। म यस्तो गरिमामय पदमा फेरि पनि उहाँ आसीन हुँदैछ प्रधानमन्त्री। त योपालि चाहिँ हामीलाई आशा आशा मात्र नहोस्, तपाईँले भनेको सपना सपनै मात्र नभएर योपालि चाहिँ विपना होस् गोर्खाको। किनभने हामीले तपाईँलाई विश्वास गरेर सम्पूर्ण सम्पूर्णले तपाईँलाई चाहिँ गोर्खाल्यान्डकै निम्ति भोट दिएको हो। आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको अनुहार हेरेर होइन, आज गोर्खा जनमुक्ति मोर्चाको पूर्व अध्यायको अध्यक्षको मुख हेरेर होइन, आज सुमेटु मञ्चको मुख हेरेर होइन, आज जिम्बाज्यूको मुख हेरेर होइन, आज यहाँनिर बिजेपीको मुख हेरेर होइन, तर एउटा मुद्दामा, एउटा गोर्खाल्यान्डको मुद्दामा, यो राष्ट्रिय चिनारीमा, यो राष्ट्रको मूलधारामा बोक्नको निम्ति भोट दिएको र यसलाई त तपाईँले सम्मान गरेको हुनुपर्छ यथाशीघ्र। र हामीलाई समय जहिले पनि हामी हेर्छौँ, जब जब चाहिँ भोट सकिने बेला आउँछ त्यति बेला पो त गोर्खाको कुरा आउँछ, सकिसकेर फेरि नयाँ भोट आउँछ त्यति बेला पो त गोर्खाको याद आउँछ तपाईँहरूलाई। र यसपालि चाहिँ त्यो चाहिँ हामी कदापि मान्दैनौँ। यसपालि चाहिँ यो सरकार गठन भइसकेपछि, शपथ ग्रहण सकेपछि चाहिँ गोर्खाको निम्ति, गोर्खाल्यान्डको निम्ति पहल सुरु गरेको हुनुपर्छ भन्ने हाम्रो माग छ सम्पूर्ण सम्पूर्ण गोर्खाको पक्षबाट। र त्यही विषयमा पनि आज यो सभा भयो र हामी निरन्तर रूपमा यो मागलाई हामी चाप सृष्टि गर्नको निम्ति चाहिँ हामी अगाडि यो गोर्खाल्यान्डको निम्ति हामी अगाडि लगिरहन्छौँ। किनभने आज तपाईँले विगतमा पनि हेर्नुहोस्, आज विगतमा गोर्खा जनमुक्ति मोर्चाका हाम्रो विनय तामाङज्यू आज यही माटोको निम्ति जेल पसेका हुन्, जेल बसेका हुन्। त्यसरी नै गोर्खा जनमुक्ति मोर्चाका महासचिव अनित थापाज्यू यही माटोको निम्ति जेल बसेका थिए। यस्ता धेरै धेरै क्याडरहरू, धेरै धेरै माटो प्रेमीहरूले जेल बसेका थिए, उनले कारागारमा समय बिताएका थिए। केसको लागि हो? गोर्खाल्यान्डको लागि हो। र अब चाहिँ हामी कुनै पनि चौतारीमा, कुनै पनि व्यवस्थामा आज बिजेपीले त्यो व्यवस्थाहरूको दियो भने पनि हामी त्यसलाई मान्ने छैनौँ आज। किनभनेदेखिलाई चाहिँ यो व्यवस्थाले चाहिँ अब गोर्खाहरू वाक्कै भइसकेको छ। केवल केवल गोर्खाल्यान्डदेखि हामी कुनै पनि व्यवस्थामा चाहिँ हामी मान्ने छैनौँ। यही माग छ सम्पूर्ण गोर्खाको। र गोर्खाको मागलाई लिएर नै आज हामी अब निरन्तर रूपमा नै गोर्खाल्यान्डको लागि नै हामी चाप सृष्टि गर्नेछौँ। किनभने 10 वर्षसम्म जुन सपना देखाउनु भयो, अब योपालि चाहिँ तपाईँहरूले विपना बनाउनु पर्नेछ। यही माग राख्नको निम्ति आज हामीले एउटा सभा गऱ्यौँ। सबै सर्वसम्मतिबाट यही पारित भयो कि भोलिदेखि एउटा वैचारिक हाम्रो एउटा क्रान्ति पनि सुरु हुनेछ। हामी यो माग लगेर अगाडि जानेछौँ। र गोर्खा जनमुक्ति मोर्चाको पनि यही माग छ कि उहाँले उहाँको जुन चाहिँ बिजेपीको मेनिफेस्टोमा लेख्नुभएको थियो एउटा पर्मानेन्ट एउटा जुन चाहिँ पोलिटिकल सोल्युसन, यो पर्मानेन्ट पोलिटिकल सोल्युसन चाहिँ के हो, यसको चाहिँ तपाईँले स्पष्ट पार्नुपर्छ। यस गोर्खाल्यान्ड मात्र हुनुपर्छ यो पोलिटिकल सोल्युसन। अब हामी कुनै अरूमा चाहिँ हामी मान्ने छैनौँ। त्यस कारणले गर्दा यदि कुनै पनि व्यवस्था यस्ता छिराउने प्रयास गर्छ भने त्यसको विरोध चाहिँ हामी गर्छौँ, त्यसको चाहिँ हामी बाधा दिन्छौँ। किनभने अब चाहिँ एकदम वान पोइन्ट एजेन्डा गोर्खाल्यान्ड तपाईँहरूले दिएको हुनुपर्छ। किनभने हामीले उमेर, सम्पूर्ण युवाहरूले उमेर त्यसै बिताएर गयो। आज यहाँ गोर्खाल्यान्डको निम्ति पैसा बिताएर गयो, कारागारमा आफ्नो समय बिताएर गयो। अब चाहिँ केवल गोर्खाल्यान्ड हामी माग्न चाहन्छौँ र बिजेपीले चाहिँ यथाशीघ्र यो गोर्खाल्यान्डको पहल चाहिँ गरेको हुनुपर्छ। र यति भन्दै आजको यो प्रेस पनि म यहीँ अन्त।